Brought to you by
हामी हौँ अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Pashupati paints, खुसीका रङहरू।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपालमा जडीबुटीको प्रचुर सम्भावना छ भन्ने गरिन्छ। त्यस्ता जडीबुटीको व्यावसायिक अनुसन्धान, प्रशोधन र उत्पादन गर्न सके नेपाल आयुर्वेदिक औषधि निर्यात गर्ने मुलुकका रूपमा पनि चिनिन सक्छ। अप्रशोधित यार्सा गुम्बा संकलन गरेरै त हिमाली क्षेत्रका धेरै जनताले राम्रो आय गरेका छन् भने त्यस्ता धेरै जडीबुटी संकलन प्रशोधन गर्दै निर्यात गर्न सके धेरै हुन सक्थ्यो। जडीबुटी र आयुर्वेदको प्रसंग कोट्याउँदा सुनसरीको चतराधाममा केही वर्षदेखि आयुर्वेदको विकासमा क्रियाशील एक व्यक्तिको नाम जोडिन्छ। ती व्यक्ति हुन् कृष्णदासजी महाराज। कृष्णदासजी महाराजले चतराधाममा आयुर्वेद विश्वविद्यालय स्थापना गर्ने योजना अघि सारेका छन्। प्राकृतिक विविधताको दृष्टिले नेपाल सम्पन्न मानिन्छ। सम्पन्नता यस कारण कि सानो भूगोलमा धेरै किसिमको हावापानी हाम्रो मुलुकमा छ। विश्वका अतिकम विकसित मुलुकहरूको कोटीमा पर्ने हाम्रो मुलुकलाई धेरैले बत्ती मुनिको अँध्यारो देश पनि भन्ने गर्छन्। जलस्रोत, पर्यटन, जडीबुटीको प्रचुर सम्भावना भए पनि हाम्रो मुलुक यी सबै क्षेत्रको विकासमा पछि छ। संसारमै नपाइने 700 प्रकारका जडीबुटी सहित 17,000 प्रकारका जडीबुटी नेपालमा पाइन्छन्। ती जडीबुटी मध्ये धेरै कम मात्रै हामी प्रयोग गरिरहेका छौं। धेरै किसिमको हावापानी भएका कारण नेपालमा जडीबुटी पनि धेरै किसिमका छन्। 6 प्रकारका हावापानी रहेकोले पनि नेपालमा जडीबुटीमा विविधता पाइन्छ। सम्भावना उच्च भए पनि नेपालमा जडीबुटीको समुचित प्रयोग हुन नसकेको विज्ञहरूको भनाइ छ। नेपालबाट मन र क्विन्टलमा बिक्री हुने जडीबुटी प्रशोधित भएर सिसी र ट्याब्लेट बनेर नेपाल भित्रिन्छ। धार्नीमा बिक्री हुने रिठो स्याम्पू बनेर नेपाल आएको त तपाई हामीले देखेकै विषय हो। 4 महिना अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदलाई सम्बोधन गर्दा नेपालमा जडीबुटी सम्भावना रहेको र त्यसको विकासको लागि सहकार्य गर्न आफू तयार रहेको बताएका थिए। भारतीय प्रधानमन्त्रीले नेपालमा आएर जडीबुटीका लागि सहकार्य गर्छौं भन्नु नेपालीका लागि उत्साहपूर्ण कुरा थियो। केही नेपाली विज्ञहरूले थाहा पाएको यो सम्भावनाबारे नेपालका सरकारी अधिकारीहरूले अनभिज्ञता देखाइरहेको समयमा मोदीले कसरी यो कुरा गरे भनेर धेरैलाई आश्चर्य समेत लाग्यो। तर उनलाई नेपालको जडीबुटी सम्भावनाबारे जानकारी गराउने व्यक्ति थिए कृष्णदासजी महाराज, जसले सुनसरीको चतरालाई चतरा बजारबाट चतरा धाममा परिणत गर्न महत्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। मोदी नेपाल आउनुभन्दा 12 दिन अघि दिल्लीमा भएको भेटमा नेपालमा आयुर्वेद विकास सम्भावना देखाउँदै कृष्णदासले चतरामा आयुर्वेदिक शिक्षालय खोल्ने र चतरालाई केन्द्रमा राखेर वरिपरिका स्थानको विकास गर्ने 1.5 अर्बको योजना मोदीलाई सुनाएका थिए। योजनाबाट प्रभावित मोदीले नेपाल वैदिक सनातन धर्म र संस्कृतिको भूमि भएको र वातावरण बनेमा सहयोग गर्ने आश्वासन दिएका रहेछन्। नेपालको जडीबुटीमा भारतीय चासो यो भन्दा अघि पनि सतही रूपमै भए पनि कृष्णदासजी मार्फत प्रकाशमा आएको रहेछ। केही समय अघि भारतीय राजदूतबाट उनले चतरामा आयुर्वेद विश्वविद्यालय शिलान्यास समेत गराएका थिए। त्यस लगत्तै भारतले 33 करोड बढी रकम सहयोग दिने प्रक्रिया नै थालेको थियो। तर चतरामा जग्गा नपाएपछि भारतीय सहयोग र कृष्णदासको आयुर्वेद विश्वविद्यालयको योजना त्यसै अलपत्र परेको छ।
नेपाललाई समृद्ध बनाउन, स्वाभिमानी बनाउन, धनी बन्न, निरोग बन्नको लागि नेपालमा परमात्माद्वारा दिएको वरदान आयुर्वेद हो र यसको विकासद्वारा हाम्रो जीवन निरोग हुनुको साथै हामी धनी समृद्ध बन्न सक्छौं, वैदेशिक रोजगारमा जानु पर्दैन भन्ने लक्ष्य लिएर मैले बराह क्षेत्रमा रोज्नको मूल कारण चाहिँ पूर्वाञ्चलको 16वटा जिल्ला सहुलियत हुने र यो सांस्कृतिक, धार्मिक, पर्यटकीय तीनौं प्रकारबाट हेर्दाखेरि पनि अत्यन्त सम्बन्धित र रमणीक क्षेत्र भएको हुनाले र पहाडी र चुरे तराई तीनौं प्रकारका हावापानीले संलग्न हुने भएको हुनाले र जंगल जडीबुटी पानीको प्रशस्त भएको हुनाले यस क्षेत्रमा चाहिँ आयुर्वेद विश्वविद्यालय खडा गर्न सकेमा धार्मिक, पर्यटकीय वृद्धि पनि हुने, अर्को जंगली क्षेत्र, यो क्षेत्रमा चारकोसे झाडी पनि यही नजिकै यसै क्षेत्रबाट संलग्न जुडेको छ, चुरे पनि यसैबाट जुडेको छ, पहाड पनि यसैबाट जुटेको छ। अनि त्यसले गर्दाखेरि यो उपयुक्त लागेर मैले यो क्षेत्रलाई आयुर्वेद हब बनाउने सोच बनाएको हो। त्यो भएको खण्डमा चाहिँ नेपाली जनताले पनि आपसमा चन्दा उठाएर भवन इत्यादि बनाउने तर्खरमा लागेर धरानमा त 20-25 लाख रुपियाँ उठेको पनि छ। र अहिले हामी प्रारम्भिक चरणमा जमिन जुटाउने, आयुर्वेदको लागि भूमि जुटाउने प्रयासमै लागिरहेका छौँ।
संसारभर जडीबुटीको बढ्दो लोकप्रियतासँगै जडीबुटीबाट निर्मित औषधिहरूको खपत समेत बढ्दो छ। संसारका ठूला र धनी देशका अस्पतालहरू समेत आयुर्वेदिक औषधिको प्रयोग र आयुर्वेदिक चिकित्सा प्रणालीप्रति रुचि देखाइरहेका छन्। नेपालमै पनि करोडौं रुपैयाँको पतञ्जलि योगपीठले उत्पादन गरेको आयुर्वेदिक औषधिहरू बिक्री हुन्छन्। भारतमा बाबा रामदेवले स्थापना गरेको उक्त कम्पनीका सौन्दर्य प्रसाधनदेखि विभिन्न औषधिको माग नेपालमै बढ्दो छ। नेपालमै मात्र पनि 2.5 अर्बको आयुर्वेदिक औषधि खपत हुने बताइन्छ। आयुर्वेद विज्ञ कृष्णदास आधा विश्वलाई खुवाउने औषधि नेपालमै उत्पादन गर्न सकिने दावी गर्छन्। उनको योजना कार्यान्वयन हुन सके चतरा र वरिपरिका 9 गाविसमा रिङ रोड, धर्मशाला तथा आवश्यक पूर्वाधार पुग्ने र नेपाललाई समृद्ध बनाउनुको साथै 10 वर्षमा 20,000लाई रोजगारी दिने योजना उनीसँग छ। कृष्णदासजी महाराज योग, ज्योतिष तथा आयुर्वेदका विज्ञ हुन्। उनी नाडी छामेरै रोग पत्ता लगाउँछन्। उनलाई भेट्न नेपालका विभिन्न स्थानबाट मानिसहरू चतरा पुग्छन्। उनी रोग चिनेर जडीबुटीबाट बनाइएको आयुर्वेदिक औषधिको सिफारिस गर्छन्। औषधि उनकै आश्रममा पाइन्छ। अहिलेसम्म क्यान्सर लगायत 15,000 बढी असाध्य रोगीहरूले उपचार पाएको बताउँछन्। असाध्य रोग पनि जडीबुटीले निको पार्न सकिने र निको हुन सक्ने अवस्थाका बिरामीलाई पनि मृत्युको बेला पीडा कम हुने तरिकाले उपचार गर्न सकिने उनको अनुभव छ।
आश्रमबाट त जनतामा विश्वास जनाउनको लागि अहिले आश्रमकै आफ्नै निजी स्तरबाट असाध्य रोगहरू जस्तो क्यान्सर लगायत अर्थराइटिस जस्ता रोगहरूको, निसन्तान आदि इत्यादिको उपचार भइरहेको छ। तर अब त्यसलाई निरन्तर अगाडि बढाइरहने सक्ने स्थिति आश्रममा त्यति नभएको अवस्था छ। बीचमा चाहिँ मैले निकै राम्रोसँगले यसलाई अगाडि बढाएको थिएँ, धेरै मान्छे लाभान्वित भइरहेका छन् र ठूलो संख्यामा आउने क्रम जारी छ। तर अहिले आश्रमले उपचार दिइरहन सकेको अवस्था छैन।
उनी आयुर्वेद पद्धतिबाट गरिने उपचार साइड इफेक्ट रहित हुने बताउँछन्। अहिले प्रचलनमा रहेको एलोपेथी चिकित्सा पद्धतिको पनि सहयोग लिएर आयुर्वेदिक उपचार गर्न सकिने उनी बताउँछन्। उनले चतरामा आयुर्वेद विश्वविद्यालय, त्यो नभए आयुर्वेद कलेज मात्रै भए पनि खोल्ने योजना बनाएका छन्। कृष्णदासका अनुसार आयुर्वेदिक कलेज बनाउन कम्तीमा 10 करोड लगानी चाहिन्छ। जमिन भयो भने 2-3 करोडको लगानीमा सुरु गर्न सकिने बताउँदै सुरुवाती अवस्थामै 1.5 करोड चालु पुँजी चाहिने उनको अनुमान छ। सहयोग जुटाउन उनले धरानमा पुराण लगाएर जनस्तरबाट 25 लाख रुपैयाँ संकलन गरेका छन्। उनका अनुसार आयुर्वेदिक कलेजमा रिसर्च सेन्टरसँगै सुरुमा 100 बेडको अस्पताल हुनेछ। प्राचीन आयुर्वेद शिक्षालयमा 32वटासम्म विभाग हुने उल्लेख गर्दै आफूले सुरुवातमा 8वटा विभाग बनाउने योजना बनाएको बताए। प्रमाणपत्र तह सरहको 3 वर्षे अवधिको कोर्सबाट पठन पाठन सुरु गर्न सकिने उनले बताए। क्रमशः स्नातक र स्नातकोत्तर तहको आयुर्वेदिक कलेज सञ्चालन गर्ने योजना कृष्णदासको छ। जग्गा मात्रै पाएमा संसारभरबाट सहयोग जुटाएर आयुर्वेद कलेज, अस्पताल, प्रशोधन केन्द्रका साथै गाविस गाविसमा जडीबुटीको व्यापक खेती गराउने उनको योजना नेपालका नेताहरूको सानो भूमिकाको कमीले गर्दा थन्किएको छ। त्यो हो जग्गा प्राप्तिको।
आयुर्वेद रोग ज्योतिषका ज्ञाता कृष्णदासले सरकारसँग सहयोगको अपेक्षा गरेका छन्। सहयोग पनि नगद होइन, विश्वविद्यालय स्थापना गर्न जग्गा भए उनी विश्वविद्यालय खोल्न सकिन्छ भन्ने योजनामा छन्। यस्तो विश्वविद्यालय जहाँ आयुर्वेदको अनुसन्धान होस्, नेपालका विभिन्न जडीबुटीको खोज होस्, जडीबुटीको व्यावसायिक खेती र औषधि पनि उत्पादन हुन सकोस्। यसो गर्न सकिए धेरै किसिमका जडीबुटीबाट धेरै औषधि उत्पादन र निर्यात गर्न सकिन्छ। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौं अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Pashupati paints, खुसीका रङहरू।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी जडीबुटी र आयुर्वेदको सम्भावनामा केन्द्रित छौं। नेपालमा पाइने धेरै किसिमका जडीबुटीहरू अहिले बेकार गइरहेका छन्। केही वर्षअघिसम्म बहुमूल्य यार्सा गुम्बा नै हामीले चिनेका थिएनौं। चौरी र याकले यार्सा गुम्बा खाइदिन्थे। विज्ञहरू त्यस्ता धेरै जडीबुटी अहिले पनि खेर गइरहेको बताउँछन्। तिनको संकलन र व्यावसायिक उत्पादन गर्न सके कति जाति हुन्थ्यो होला हाम्रो लागि।
आयुर्वेदको विकासमा सरकारले गरेका कामको खास प्रभाव देख्न पाइएको छैन। स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद विभाग, आयुर्वेद काउन्सिल र जिल्ला जिल्लामा आयुर्वेद उपचार केन्द्रहरू छन्। यस्ता केन्द्रहरूमा उपचारका लागि जाने बिरामीहरू हुँदै नभएको होइनन्। उपचार एउटा पाटो हो भने जडीबुटीको खोज, अनुसन्धान र औषधि निर्माण अर्को पक्ष हो। नेपालमा पाइने जडीबुटीको संकलन, अनुसन्धान र औषधि निर्माणमा खास लगानी आवश्यक छ। परम्परागत शैलीको सरकारी संरचना पर्याप्त भइरहेको छैन। नेपालमा पाइने जडीबुटीबाट आयुर्वेदिक औषधि निर्माण गर्ने र निर्यातको गतिलो आधार बनाउन सकिने विभिन्न अध्ययनहरूले देखाएको छ। उदाहरणका लागि यार्सा गुम्बालाई नै लिन सकिन्छ। यार्सा गुम्बा निर्यातबाट नेपालका हिमाली भेगका धेरै जनताले आफ्नो जीवन स्तर नै उकासेका छन्। अझ यो जडीबुटीबाट प्रशोधित औषधि बनाएर विदेश निर्यात गर्न सकियो भने कति आमदानी होला, कति व्यक्तिले रोजगारी पाउलान्। यार्सा गुम्बा मात्रै होइन, ग्यास्ट्रिकका बिरामीले सेवन गर्ने डाइजिन, एसिलक जस्ता औषधिको कारोबार मात्रै नेपालमा करोडौं रूपैयाँ बराबरको हुन्छ। तर हर्रो बर्रो र अमलाबाट बन्ने त्रिफलाको प्रयोग हामी मध्ये कतिले गर्छौं? राम्रा राम्रा औषधि बन्ने जडीबुटी नेपालमा त्यसै खेर गइरहेका छन्। बाध्यता भनौं वा दुर्भाग्य, नेपालका नीति निर्माण तहमा बस्नेहरूले यसतर्फ खासै सोचेको पाइन्न। चतरामा आयुर्वेद विश्वविद्यालय खोल्न वनस्पति विज्ञानमा स्नातकोत्तर गरेका कृष्णदासजी महाराजले प्रयास गरिरहेका छन्, तर जग्गाको अभावले काम रोकिएको छ। सरकारले निजी क्षेत्रसँगको साझेदारीमा पनि आयुर्वेदको विकासमा लगानी गर्न सक्छ। सरकारको पूर्ण लगानीमा सञ्चालित संस्थाहरूले परिणाम राम्रो दिन नसकेको अवस्थामा निजी क्षेत्रसँगको सहकार्य फलदायी हुन सक्छ।
अब सबै नेताहरू लगभग जति जसको पनि सरकार केन्द्रमा आउँछ ती सबैले चतरामा एकपल्ट पुगेकै छन् लगभग। प्रचण्डदेखि लिएर माधव नेपाल, सुशील कोइराला, झलनाथ सबै नै यहाँ आउनु भएको छ। अरू पनि सभासदहरू नआउनेको संख्या यहाँ छैन र मेरो उद्देश्यलाई अत्यन्त महत्वपूर्ण पनि बताएका छन्, गर्छौं भन्ने आश्वासन पनि दिएको छ। अब त्यो नभइराखेको कारण चाहिँ के हो ठ्याक्कै भन्न म आफै छक्क परेको छु। अब संविधानै बनाउन त नसकिराखेको अवस्थामा फेरि मेरो आयुर्वेद अभियानलाई कहाँ झट्ट होला र फेरि पनि यही कारण हो भन्नका लागि मसँग शब्द छैन।
आयुर्वेद विज्ञ कृष्णदासले विश्वविद्यालय नभए पनि तत्कालका लागि कलेज मात्रै भए पनि सञ्चालन गर्ने इच्छा राखेका छन्, तर त्यसका लागि पनि जग्गा भेटिएको छैन। आयुर्वेदिक कलेज चलाउन पूर्वाञ्चल विश्वविद्यालय र धरान पिण्डेश्वर क्याम्पसले प्रस्ताव ल्याए पनि पहाड़, तराई र चुरेको हावापानी मिसिएकोले चतरा सबैभन्दा उपयुक्त हुने कृष्णदास बताउँछन्। हाल प्रयोगमा नआएको चतरा स्थित सोइल कन्जर्भेसनको जमिन आफ्नो संस्थालाई दिन सरकारसँग आग्रह गरिरहेका छन्। निजी लगानीबाटै आयुर्वेद कलेज सञ्चालन गर्न सकिने कृष्णदास बताउँछन्, तर यस्तो लगानीले गरिब जनताका लागि सेवा दिन नसक्ने र नाफामुखी नहुने उनको ठहर छ। कृष्णदास निजी कलेज चलाउन चाहँदैनन्, सरकार उनीसँग सहकार्य गर्न चाहँदैन। हलो यही नै अड्किएको छ। वनस्पति विज्ञानमा स्नातकोत्तर गरेका उनी योग, आयुर्वेद र ज्योतिषका ज्ञाता हुन्।
कृष्णदासले चतरा पुगेका सबै प्रधानमन्त्री, राष्ट्रपति, राजदूतदेखि सबैजसो नेता र उद्योगपतिलाई आयुर्वेद शिक्षालयको लागि योजना सुनाएका छन्। माओवादी अध्यक्ष प्रचण्ड लगायतका सबै प्रधानमन्त्रीलाई प्रस्ताव दिएका उनले सबैले मुख अघि मात्र ठिक्क पार्ने गरेको बताउँछन्। पर्यटन, शिक्षा, संस्कृतिको विकास गर्ने दायित्व राज्यको हो, तर यसरी कुनै साधुले विकासको लागि पहल गरिरहँदा सुनवाई नहुनु दुर्भाग्य भएको स्थानीय समाजसेवी गणेश सुब्बा बताउँछन्। जडीबुटी चिनाएर खेती र प्रयोग गर्न प्रोत्साहित गर्न सके सबैलाई फाइदा हुने उनको बुझाइ छ।
आयुर्वेदिक विश्वविद्यालय अथवा क्याम्पसै मात्रै भयो भने पनि यस क्षेत्रमा चाहिँ धेरै जडीबुटीहरू छन् ती हामीले नचिनेर खेर गइराखेका छन्, सोतर बनाइराखिएको छ। त्यसलाई चाहिँ हामीले सम्पूर्ण यहाँका स्थानीय वासी, सुनसरी मात्रै नभनेर हरेक क्षेत्रका वासीहरूलाई चाहिँ यो जडीबुटीहरूलाई चाहिँ चिनाएर यसको अब वैज्ञानिक नाम यो हो र हाल हामीले चलन चल्तीमा चाहिँ बोल्ने स्थानीय भाषामा बोल्ने यो हो र यसले यो काम गर्छ, यो बोक्राले यसो काम गर्छ, जराले यसो काम गर्छ भनेर सम्पूर्णलाई चिनाएर अनि यहाँ विश्वविद्यालय खुलिसकेपछि आसपासका क्षेत्रहरूमा ती जडीबुटीहरूलाई पनि एउटा करेसाबारी जस्तै सबैलाई चाहिँ जडीबुटीहरू लगाउने इत्यादि गर्ने र त्यहाँबाट उत्पादन भएको चिज चाहिँ ती जडीबुटीहरूलाई चाहिँ यहाँ ल्याएर प्रशोधन गर्नुमा दिने, यो आश्रमले लिइदिने अथवा त्यो क्याम्पसले लिइदिने। लिइदिइसकेपछि स्थानीय जनताहरूलाई पनि आएर आर्जन हुने र त्यहाँ दिव्य औषधिहरू पनि यहाँ उत्पादन गर्न सकिने हुनाले यस क्षेत्रका जनताहरूलाई त्यसले चाहिँ धेरै लाभ नै पुग्छ।
केही वर्ष अघिसम्म बजारको रूपमा मात्र सीमित परिचय बोकेको चतरालाई चतराधामको रूपमा परिचित गराउन यिनै कृष्णदास महाराज र जगतगुरू बालसन्त मोहन शरण देवाचार्यले पहल गरेका थिए। जसअनुसार यो ठाउँले धार्मिक स्थलको परिचय मात्र पाएको छैन, बरु मन्दिर, आश्रम लगायतका संरचना सहित यहाँ करोड़ौंको संरचना बनिसकेको छ। कुनै बेला रुखो बगर रहेको यस स्थानले अहिले तीर्थस्थलका रूपमा आन्तरिक तथा बाहिरी पर्यटक आकर्षित गरिरहेको छ। यस स्थलमा 12-12 वर्षमा लगाइने महाकुम्भ मेला दुई पटक आयोजना भइसकेको छ, जसमा विश्वका धर्मगुरूहरू सहभागी भएर महाकुम्भलाई मान्यता दिनुका साथै चतराको प्राचीन महत्व उजागर गरेकाले नै बाल सन्तलाई जगतगुरूको उपाधि दिएका हुन्। यो क्षेत्रमा हनुमानको विशाल मूर्ति स्थापना पनि गरिएको छ। खाली हात आएका दुई साधुहरूले चतरामा करोड़ौंको संरचना बनाएका छन्। यो क्षेत्रले महाकुम्भकै कारण 50 लाख मानिसको थामी नसक्नुको भीड़ देखेको छ भने त्यही समय संकलन भएको रकम र चासोले गर्दा यस क्षेत्र विकासको लागि सबैतिरबाट सहयोग जुटिरहेको छ। जनस्तरबाट सहयोग जुटेको भए पनि सरकारी उदासीनताले भने यस संस्थालाई पनि छाडेको छैन। आयुर्वेदिक कलेज मात्र होइन, पर्याप्त सम्भावना बोकेको चतराको विकासलाई सरकारले बेवास्ता गरेको छ। चतराको विकासमा यदि कुनै कुरा बाधक छ भने त्यो हो सड़क सुविधा। यति महत्वको धार्मिक तथा प्राकृतिक स्थलसम्म पुग्ने सड़क भने ग्राभेल, भत्केको र ठूला ठूला खाडल परेको जोखिमपूर्ण छ। चतरासम्म पुग्ने तीनवटा बाटो छन्। एउटा झुम्काबाट, अर्को पकलीबाट र अर्को धरानबाट चतरा पुगिन्छ। माओवादी अध्यक्ष प्रचण्ड चतरा आएपछि तिनै दुई साधुको अनुरोधमा बनाएको पकलीदेखि चतरा पुग्ने पक्की बाटो ठेकेदारको लापरवाहीले ठाउँ ठाउँमा ठूला ठूला खाडल परेर जोखिमपूर्ण बनेको छ। धरानदेखि चतरा पुग्ने बाटो पक्की बनाउन टेन्डर भएर पनि अलपत्र परेको छ भने झुम्कादेखि चतरा जाने बाटोको अवस्था समेत राम्रो छैन। ग्रामीण पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना अन्तर्गत निर्माण भएको सुनसरीको कान्छी चोक पकली चतरा खण्डको कालोपत्रे सड़क बनि नसक्दै भत्कन थालेको थियो। गुणस्तरीयहीन काम भएको भन्दै स्थानीयको विरोधका बावजुद निर्माण सकिएको सड़क 2 वर्ष नबित्दै जहाँ तही कालोपत्रे सड़क भत्किएपछि अहिले कामै नलाग्ने बनेको छ। करिब 9.5 करोड़ रूपियाँको लागतमा बनाइएको यो सड़क 4 खण्डमा 5वटा कम्पनीले ठेक्कामा लिएर बनाएका हुन्। त्यसमध्ये पहिलो खण्डको 8 किलोमिटर पकली कालाबञ्जर खण्डको निर्माणमा सबैभन्दा बढी लापरवाही भएको छ।
यो दुर्घटना भइरहेछ यहाँ एकदमै, अब धेरैचोटि पनि दुर्घटना भयो। अब जति सक्दो यसलाई चाहिँ तुरुन्त मर्मत गरे चाहिँ धेरै मान्छेहरूलाई चाहिँ राम्रो हुन्थ्यो, किनभने धेरै चल्तीको बाटो पनि भयो यो।
अर्को अब यहाँदेखि चतरा धाम हुँदै तपाईँको उहाँ बाह्र क्षेत्र सबै नै यही बाटो नै मान्छेहरू युज गर्न थालिसके। राति भन्नुहुन्छ भने तपाईँको यति ताती हुन्छ कि सायद इटरी पनि त्यति मान्छेको लाइन लागेको हुँदैन, त्यो बाटो हिँड्ने त्यो के भन्छ गाडीहरू त्यति हुँदैन, त्यति गाडी हुन्छ यहाँ चल्छ रातैभरि। सजिलो पनि छ, राम्रो पनि छ। अब त्यस्तो फटाहा त्यस्तो नराम्रो तरिकाले त्यस्तो बाटोमा चाहिँ त्यस्तो भएको छैन अहिलेसम्म। मेन कुरो चाहिँ दुर्घटना चाहिँ बढी भइरहेको छ, यसलाई चाहिँ चाँडो बनाउन पाएछ।
उक्त खण्डको ठेक्का रोशन कन्स्ट्रक्सन जनकपुर र महालक्ष्मी कन्स्ट्रक्सनले संयुक्त रूपमा पाएका थिए। जनकपुरको महालक्ष्मी रोशन जेबी, धरानको एपेक गीताञ्जली ब्राइट बुल जेबी, काठमाडौँको स्वच्छन्द निर्माण सेवा र विराटनगरको मैनाचुली खुशबु जेबीले मिलेर बनाएको 26 किलोमिटर सड़कको पकली, बक्लौरी तथा भरौलतर्फको क्षेत्र बढी भत्किएको छ।
आयुर्वेदको विकासका लागि औपचारिक अध्ययन अनुसन्धान गर्ने निकाय चाहिन्छ। आधुनिक समयमा धेरै विश्वविद्यालयहरू आफैले अनुसन्धान केन्द्रहरू सञ्चालन गर्छन्। आयुर्वेदको विकासका लागि पनि एउटा अनुसन्धान केन्द्र वा विश्वविद्यालय आवश्यक हुन सक्छ। अनुसन्धानबाटै नयाँ नयाँ तथ्यहरू सार्वजनिक हुन्छन्। त्यसकारण चाहे विश्वविद्यालय होस् वा अनुसन्धान केन्द्र, आयुर्वेदको विकासका लागि एक स्थायी र व्यावसायिक संस्था चाहिएको छ। सुनसरी संवाददाता हिमाल दाहाललाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ अम्बे स्टिल्स।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
पशुपति पेन्ट्स, खुसीका रङहरू।